गठबन्धन सरकारले संवैधानिक संकट मच्चाइरहेको एमाले अध्यक्ष ओलीको आरोप। चाडपर्वको समयमा मूल्य वृद्धि आकाशिएको भन्दै सांसदहरूको संसदमा गर्जन। नेपाल शक्ति राष्ट्रको प्रतिस्पर्धा स्थल भएको भन्दै राप्रपा अध्यक्ष लिङदेनको गुनासो। सुन तस्करीको संलग्नताको आशंकामा माओवादी नेता महरामाथि सीआईबीले लियो बयान। र एसियाड पुरुष क्रिकेटको क्वार्टर फाइनलमा भारतसँग नेपाल पराजित। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल असोज महिनाको 17 गते बुधबार, आश्विन कृष्ण पक्षको पञ्चमी पर षष्ठी तिथि, आज षष्ठी श्राद्ध, तदनुसार 2023 अक्टोबर महिनाको 4 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेपाल भ्रमणमा रहेकी अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी की प्रमुख कार्यकारी अधिकृत सीईओ एलिस अलब्राइटले भेटवार्ता गरेकी छन्। उनले मंगलबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भेटवार्ता गरेकी हुन्। भेटमा भदौ 13 गतेदेखि सुरु एमसीसी परियोजना कार्यान्वयनबारे छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। आइतबार नेपाल आएकी अलब्राइटले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला लगायतसँग भेटवार्ता गरिसकेकी छन्। अमेरिका र नेपाल सरकारबीच सम्झौतामा हस्ताक्षर भएको 6 वर्षपछि गएको 13 भदौबाट एमसीसी परियोजना कार्यान्वयनमा आएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी प्रमुख कार्यकारी अधिकृत सीईओ एलिस अलब्राइटले एमसीसी कम्प्याक्ट अनुमोदन गर्दा नेपालको संसदले गरेको व्याख्यात्मक घोषणा आफूहरूले स्वीकार गरेको बताएकी छन्। मंगलबार काठमाडौँमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले एमसीसीले उक्त व्याख्यात्मक घोषणा स्वीकार गरेको बताएकी हुन्। केही समयअघि नेपालस्थित अमेरिकी दूतावासले पनि एमसीसीले व्याख्यात्मक घोषणा स्वीकार गरेको नोट जारी गरेको थियो। सरकारले जातीय र धार्मिक सद्भावमा खलल पुग्ने गतिविधि नगर्न आग्रह गरेको छ। मन्त्री परिषदको मंगलबारको बैठकले जातीय र धार्मिक सद्भावमा खलल पुग्ने कार्य नगर्न नगराउन आग्रह गरेको हो। मुलुकका विभिन्न ठाउँमा पछिल्लो समय जातीय र धार्मिक सद्भाव खलबलिने घटना भइरहेको बेला मन्त्री परिषदको बैठकले उक्त आग्रह गरेको हो। सामाजिक सञ्जाल प्रयोग गर्दा आधारहीन सूचना राख्नबाट बच्न पनि सरकारले सचेत गराएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान माओवादी कंग्रेस गठबन्धन सरकारले मुलुकमा संवैधानिक संकट निम्त्याइरहेको आरोप लगाएका छन्। सरकार असहिष्णु भएको पनि उनले बताए। प्रमुख प्रतिपक्षी दलका नेता तथा एमाले अध्यक्ष ओलीले सरकारले कुनै नियम र कानुन पालना नगरेको पनि बताएका छन्। यो गठबन्धन सरकार संविधानमाथि श्रृङ्खलाबद्ध हमला गरी संवैधानिक संकट निम्त्याउँदैछ, उनले भने। सरकारले संविधानप्रति अनास्था फैलाउने कार्यमा क्रियाशील रहेको पनि ओलीको भनाइ छ। ओलीले सुन तस्करी, सुशासन लगायतका विषयमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको आलोचना गरेका छन्। सुन तस्करीमा संलग्नहरूलाई पक्राउ नगरेको भन्दै ओलीले गृहमन्त्री श्रेष्ठमाथि प्रश्न समेत उठाएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा ओलीले उपप्रधान तथा गृहमन्त्री श्रेष्ठले हेटौडामा दिएको अभिव्यक्तिलाई लिएर पनि आलोचना गरेका हुन्। सुशासन अभियान नभएर सरकारको काम भएको ओलीको भनाइ थियो। सरकारले सुशासनको अभियान चलाएको भन्न नहुने पनि उनले बताए। सांसदहरूले चाडबाडको मुखमा महँगीले आकाश छोएको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा शून्य समयमा बोल्ने अधिकांश सांसदहरूले महँगी, कालोबजारी र भ्रष्टाचारले जनताको ढाड सेक्दा सरकार भने कानमा तेल हालेर सुतिरहेको आरोप लगाए। सांसदहरूले चाडबाड लक्षित सहुलियत र राहतका कार्यक्रम ल्याउन समेत माग गरेका छन्। नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले देशमा आर्थिक मन्दी लागेर उद्योग धन्दा बन्द हुने र बेरोजगारीले जनता रन्थनिएको भन्दै राहतका कार्यक्रम ल्याउन माग गरे। नेकपा एमालेका सांसद ईश्वरबहादुर रुजालले सरकारले बोली अनुसारको काम गर्न नसकेको भन्दै व्यङ्ग्य गरे। नेकपा माओवादी केन्द्रकी सांसद उर्मिला माझीले पनि चाडबाडको मुखमा मूल्यवृद्धिले आतंक मचाएको बताइन्। सांसद अञ्जनी श्रेष्ठले पनि सरकारले महँगी नियन्त्रणमा काम नगरेको भन्दै आलोचना गरिन्। सरकारले कानुन अन्तर्गत गरेको सिफारिस अनुसार राष्ट्रपतिले सजाय माफी, मुल्तवी, परिवर्तन वा कम गर्ने प्रचलित व्यवस्थाको गलत प्रयोग भइरहेको भन्दै रोक्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले संकल्प प्रस्ताव दर्ता गरेको छ। गम्भीर प्रकृतिको अपराधमा संलग्न रहेको भनी अदालतले दोषी करार गरेको सजाय तोकेका व्यक्तिको कैद सरकारी पहुँचका आधारमा राष्ट्रपति मार्फत निमिनाहा गर्ने क्रम डरलाग्दो गरी बढिरहेको रासोपाले जनाएको छ। मंगलबार संसद सचिवालयमा संकल्प प्रस्ताव दर्ता गराएको हो।
बझाङमा गएको भूकम्पका कारण 13 जना घाइते भएका छन्। जिल्लाका विभिन्न स्थानीय तहमा गरी 13 जना घाइते भएको विवरण आएको जिल्ला प्रहरी प्रमुख डीएसपी भरतबहादुर शाहले जनाए। उनीहरूको अवस्था सामान्य रहेको र स्थानीय स्वास्थ्य संस्थाहरूमा उपचार भइरहेको बताएका छन्। भूकम्पका कारण जिल्लाका 20 भन्दा बढी संरचना भत्किएका छन्। बझाङलाई केन्द्रबिन्दु बनाएर मंगलबार दिउँसो 2:40 5.3 रेक्टर स्केलको भूकम्प गएको थियो। दोलखाको सीमानाकाबाट अवैध रूपमा सुन भित्र्याएको घटनामा चिनिया नागरिकसहित थप 3 जना पक्राउ परेका छन्। दोलखाबाट बरामद भएको 11 केजी सुन बरामद भएको घटनामा प्रहरीले मंगलबार थप 3 जनालाई पक्राउ गरेको हो। मंगलबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काठमाडौँका स्वयम्भूबाट थप 3 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा चिनिया नागरिक गुआङ रोउ, लालबहादुर तामाङ र सनत प्रधान रहेको प्रहरीले जनाएको छ। पक्राउ परेकाहरूलाई थप अनुसन्धानका लागि दोलखा लगिँदै गरेको प्रहरीले जनाएको छ। हालसम्म 11 केजी सुन प्रकरणमा 10 जना पक्राउ परिसकेका छन्। विद्युतीय चुरोट भेपमा लुकाएर ल्याएको तस्करीको 9 केजी सुन प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पूर्व सभामुख तथा सत्तारूढ माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरासँग सोधपुछ गरेको छ। सीआईबीले महाराजगञ्ज स्थित कार्यालयमा बोलाएर महरासँग भेप प्रकरणमा केरकार गरेको हो। 2079 पुस 10 मा दुबईबाट चिनिया गिरोहले भेपमा लुकाएर 9 केजी सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै भित्र्याएको थियो। महराको परिवारसँग निकट चिनिया तस्करीका नाइके दाबाजिन वाङको योजनामा भित्राइएको सुन लुकाएको भेप विमानस्थल भन्सारले नियन्त्रणमा लिएको थियो। त्यसपछि सामान छुटाउन महरा र उनका छोरा राहुल सहितको समूहले भन्सार प्रशासनलाई पटक पटक दबाब दिएको थियो। भेप भन्सारकै नियन्त्रणमा रहेका बेला कर्मचारी र भन्सार एजेन्ट सहितको योजनामा गोदामबाटै चोरी भएको थियो। धार्मिक तथा सामाजिक सद्भाव भड्काउन सक्ने सम्भावित सङ्केत देखिएपछि स्थानीय प्रशासनले नेपालगञ्जमा अनिश्चितकालीन कर्फ्यू जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले वक्तव्य जारी गरी मंगलबार दिउँसो 1 बजेदेखि अनिश्चितकालीन कर्फ्यू जारी गरेका हुन्। हिन्दू र मुस्लिम समुदायबीच तनाव सिर्जना हुने सङ्केत देखिएकाले पूर्वमा राप्ती नदी पुल, पश्चिममा खजुरा रोडको इन्द्रपुर जाने बाटो, उत्तरमा राँझा चोक र दक्षिणमा जमुनाहा नाकासम्म कर्फ्यू लगाइएको हो। कर्फ्यूसँगै नेपाली सेना परिचालन गरिएको छ। हिन्दू धर्मगुरु आचार्य श्रीनिवासलाई साम्प्रदायिक घृणा फैलाउने र धार्मिक हिंसा भड्काउने अभिव्यक्ति दिएको आरोपमा प्रहरीले मंगलबार पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई सुनसरीको बरहा क्षेत्र स्थित आश्रमबाट नियन्त्रणमा लिएको हो। सुनसरी प्रहरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक नवीन कृष्ण भण्डारीले धर्मगुरु श्रीनिवाससँग केही कुरा बुझ्नुपर्ने भएकाले जिल्ला प्रहरी कार्यालय सुनसरी ल्याएर अनुसन्धान गरिएको बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राष्ट्रिय भुक्तानी प्रणाली नेसनल पेमेन्ट गेटवे अनियमिततामा जोडिएका थप 9 जना विरुद्ध प्रमाण नभेटिएको भन्दै मुद्दा नचलाउने निर्णय गरेको छ। अख्तियारले अनुसन्धानको दायरामा परेको र बयान लिएको भए पनि प्रमाण नभेटिएको भन्दै उनीहरूमाथि मुद्दा नचल्ने निर्णय गरेको हो। थप 2 जनामाथि उसले मुद्दा नचलाई सरकारी साक्षीको रूपमा विशेष अदालतमा पेश गर्ने निर्णय गरिसकेको छ। विशेष अदालतमा पेश भएको आरोपपत्र अनुसार अनुसन्धानका क्रममा बयान दिएका अर्थ मन्त्रालयका तत्कालीन राजस्व सचिव शिशिर कुमार ढुङ्गानालाई मुद्दा नचलाउने निर्णय भएको छ। ढुङ्गाना विद्युतीय भुक्तानी प्रणालीको कार्यान्वयनका लागि गठित केन्द्रीय समन्वय समितिका संयोजक थिए। अख्तियारले उनीसहित नेपाल राष्ट्र ब्याङ्कका तत्कालीन डेपुटी गभर्नर शिवराज श्रेष्ठ, कार्यकारी निर्देशक देवकुमार ढकाल, उपनिर्देशक कृष्णप्रसाद शर्मा, निर्देशक सुभाष चन्द्र घिमिरे र सहायक निर्देशक शिव रेग्मीलाई पनि मुद्दा चलाउन नपर्ने निर्णय गरेको हो। यसैगरी अर्थ मन्त्रालयका बजेट तथा कार्यक्रम महाशाखाका उपसचिव डमरू प्रसाद पराजुली र शाखा अधिकृत सुमित गुप्ता पनि महालेखा नियन्त्रण कार्यालयका कम्प्युटर इन्जिनियर कृष्ण शर्मालाई पनि मुद्दा नचलाउने निर्णय भएको छ। स्वास्थ्यकर्मीमाथि अस्पतालमा हुने आक्रमणकारीलाई कारवाही गर्ने सम्झौताको कार्यान्वयन गर्न नेपाली कंग्रेस महामन्त्री तथा सांसद गगन कुमार थापाले सरकारसँग माग गरेका छन्। उपचारमा संलग्न स्वास्थ्यकर्मीलाई बिरामीका आफन्तले कुट्ने तथा दुर्व्यवहारका घटना न्यूनीकरणका लागि सरकारले स्वास्थ्य क्षेत्रको सेवा प्रवाह क्षमता बढाउनु पर्ने पनि सांसद थापाको सुझाव छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सांसद थापाले आन्दोलनकारीसँग सरकारले गरेका सम्झौता कार्यान्वयन गर्नुपर्ने बताए। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपाल शक्ति राष्ट्रहरूको प्रतिस्पर्धा स्थलमा परिणत भएको बताएका छन्। सरकारको कमजोरीका कारण कुनै पनि बेला शक्ति राष्ट्रहरू बीचको प्रतिस्पर्धाको शिकार बन्न सक्ने उनको दावी छ। राप्रपाले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष लिङ्गदेनले शक्ति राष्ट्रहरू र अन्य सबै विश्व समुदायसँग मुलुकको सम्बन्धबारे ठोस अवधारणा बनाउन जरुरी रहेको समेत बताएका छन्। अहिले सत्तारूढ पार्टी र मुख्य पार्टीहरूको विदेश सम्बन्ध सत्ता केन्द्रित भएको उनको आरोप छ। भारती मानन्धर आफ्नो श्रीमान चेतन मानन्धरको हत्या गर्ने रिगल भनिने योगराज ढकालको कैद मिनाहा विरुद्ध रिले अनसन बस्ने भएकी छन्। रिगल विरुद्ध 28 असार 2072 नेपालगञ्जको धम्बोजी चोकमा चेतनमाथि खुँडा प्रहार गरी हत्या गरेको अभियोग थियो।
उनलाई जिल्ला अदालत बाँकेका तत्कालीन न्यायाधीश विष्णु सुवेदीको इजलासले 2076 साल वैशाखमा दोषी ठहर गर्दै सर्वस्व सहित जन्मकैदको सजाय सुनाएको थियो। घटनामा संलग्न अन्य 10 जनालाई संलग्नताको प्रकृति हेरेर 3 वर्षदेखि 10 वर्षसम्म कैदी सजाय तोकिएको थियो। तर संविधान दिवसको अवसरमा सरकारको सिफारिसमा राष्ट्रपतिले कैदी मिनाहा गरेपछि रिगल छुटेका थिए। चेतनकी श्रीमती भारतीले भने राष्ट्रपतिको निर्णय विरुद्ध बुधबारदेखि माइतीघर मण्डलामा रिले अनसन सुरु गर्ने बताएकी छन्। नेपाल पञ्चाङ्ग निर्णायक समितिले यस वर्षको दशैंका विभिन्न साइत सार्वजनिक गरेको छ। असोज 28 गते आइतबार बिहान 11:29 बजे घटस्थापनाको साइत रहेको समितिका कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेलले जनाए। घटस्थापनाको दिन चित्रा नक्षत्र र वैधृति योग परेकाले 11:29 बजे अघि चित्रा नक्षत्र र वैधृति योगको शान्ति गरेर घटस्थापना गर्नुपर्छ। असोज 29 गते सोमबार झण्डा फेर्ने साइत 10:19 बजे रहेको छ। पश्चिम फर्केर झण्डा फेर्नुपर्ने उनले जनाए। कार्तिक 2 गते बिहिबार पचली भैरव यात्रा गरिन्छ। कार्तिक 4 गते शनिबार फुलपाती परेको छ। कार्तिक 5 गते आइतबार महाअष्टमी, त्यसै रात्रि कालरात्रिको पूजा गर्नुपर्ने समितिले जनाएको छ। कार्तिक 6 गते सोमबार महानवमी पर्व मनाइन्छ भने कार्तिक 7 गते मङ्गलबार विजया दशमी पर्व परेको छ। घटस्थापनाका दिनदेखि पूजा आराधना गरिने देवीलाई बिहान 10:37 बजे विसर्जन गरिने साइत छ भने विजया दशमीका दिन साइत खोजेर टीका लगाउनेका लागि बिहान 11 बजेर 2 मिनट बजेको साइत शुभ रहेको छ। टीका लगाउने मानिस पश्चिम मोहडा फर्किनुपर्ने समितिले जनाएको छ। त्यस दिनदेखि कोजाग्रत पूर्णिमासम्म दुर्गा भवानीको प्रसाद लगाउन सकिन्छ। मंगलबार नेप्से परिसूचक 17.56 अङ्कले घटेको छ। यस दिन नेप्से 0.88% घटेर 1958.72 बिन्दुमा बन्द भएको छ। मंगलबार नेप्से परिसूचकसँगै कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा घटेको छ। काष्ठमण्डप पुनर्निर्माण समितिले काठमाडौँ महानगरपालिकालाई कार्य सम्पन्न प्रतिवेदन बुझाएको छ। समिति अध्यक्ष राजेश शाक्यसहित पदाधिकारीले महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीलाई प्रतिवेदन बुझाएका हुन्। प्रतिवेदनसहित समितिका अध्यक्ष शाक्यले महानगरपालिकालाई काष्ठमण्डपको साँचो बुझ्न आग्रह गरे पनि महानगरले साँचो भने बुझ्न मानेन। प्रहरीले पोखराको सूर्यदर्शन सहकारीको ठगी सम्बन्धी घटनामा अनुसन्धान सकेर जिल्ला सरकारीको वकिल कार्यालय कास्कीमा प्रतिवेदन बुझाएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले सहकारीले बचतकर्ताले सङ्कलन गरेको रकम फिर्ता नगरेर 1 अर्ब 11 करोड 1 लाख रुपियाँ ठगी गरेको निष्कर्षसहित मङ्गलबार सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको हो। सूर्यदर्शन सहकारीमा सर्वसाधारणको बचत रकम हिनामिना गरेको भन्दै पदाधिकारी तथा पूर्व सञ्चालक विरुद्ध 1036 जनाले उजुरी दिएका छन्। इन्जिनियरिङ शिक्षाको स्नातक तहको अध्ययन शुल्कलाई लिएर इन्जिनियरिङ अध्ययन संस्थान आइओई र विद्यार्थी सङ्गठनहरू बीच भइरहेको विवादले नयाँ रूप लिएको छ। पुल्चोक क्याम्पसको 6 जना विभागीय प्रमुखहरूले विद्यार्थी सङ्गठनहरूमाथि डिन र सहायक डिनलाई अपहरण गरेर पुरानै शुल्कमा भर्ना लिने भनेर सूचना निकाल्न बाध्य बनाएको आरोप लगाएका छन्। साथै सोभियुलाई विभागको जिम्मा लगाउने घोषणा गरेका छन्। पुल्चोकमा सोभियु सभापतिले भने डिनले नै आफूहरूलाई शिवपुरीमा लगेको दावी गरेका छन्। एमाले गण्डकी प्रदेश कमिटी अधिवेशनमा पदाधिकारी तथा सदस्यका लागि 17 गते बुधबार उम्मेदवारी दर्ता हुने भएको छ। 16 गते उम्मेद्वारहरूको मनोनयन दर्ताको कार्यतालिका थियो। उम्मेद्वारहरूको क्लस्टर मिलाउनु पर्ने भएको हुँदा मनोनयनका लागि बुधबारको समय दिने निर्वाचन कमिटीले जनाएको छ। प्रदेश कमिटीमा जनजाति, महिला, जिल्ला, युवा र दलित लगायतका लागि क्लस्टर मिलाउनु पर्ने भएको हुँदा मनोनयनको समय सारिएको हो। पोखरा सभागृहमा प्रदेश अधिवेशन चलिरहेको छ। उम्मेदवारी दर्ताका लागि 17 गते बिहान 7 बजेको समय तोकिएको छ। प्रतिनिधि चयनप्रति असन्तुष्टि जनाउँदै नेकपा एमाले कैलालीको कार्यालयमा तालाबन्दी गरिएको छ। धनगढी उपमहानगर कमिटीले सोमबार प्रदेश अधिवेशनका लागि सर्वसम्मत रूपले प्रतिनिधि चयन गरेर जिल्ला कमिटीलाई सिफारिस गरेको थियो। प्रतिनिधि चयनमा एकलौटी र मनोमानी गरिएका कारण बाध्य भएर तालाबन्दी गरिएको एमाले जिल्ला कमिटी सदस्य तथा अनेरास्ववियु केन्द्रीय सदस्य किशोर शाहले जनाए। शाहले पार्टीको विधि विधान विपरीत हुने गरी गरिएको प्रतिनिधि छनौट सिफारिस सच्याउनु पर्ने समेत बताएका छन्। जगन्नाथपुर गाउँपालिका 5 मसिहानीकी कान्तिदेवी बिनको हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। मसिहानी टोल बस्ने 56 वर्षीय कान्तिदेवी बिनको हत्या भएको घटनामा संलग्न रहेको अभियोगमा 3 जनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा मसिहानीकै 36 वर्षीय भुट्टा भन्ने लालबाबु राउत विन, 59 वर्षीय चन्द्रिका राउत बिन र 57 वर्षीय अमिका भन्ने अमेरिका राउत बिन रहेका छन्। चन्द्रिका र अमेरिका मृतकका जेठाजुहरू हुन्। प्रहरीका अनुसार 2 असोजमा आफ्नै घरभित्र घाँटी रेटी हत्या भएको अवस्थामा कान्तिदेवीको शव भेटिएको थियो।
पाएक ठाउँमा सरुवा माग गर्दै आमरण अनसन बसेकी दृष्टिविहीन शिक्षिका शोभा पौडेलको अनसन मंगलबार तोडिएको छ। लमजुङको दुर्गममा नियुक्ति पाएपछि लामो समयदेखि पाएक र पहुँचयुक्त ठाउँमा सरुवा माग्दा नपाएको उनको दुखेसो थियो। त्यसपछि उनी 14 असोजदेखि शिक्षा समन्वय इकाइको कार्यालय कास्की परिसरमा अनसन बसेकी थिइन्। शिक्षा इकाइ कार्यालय, शिक्षक सङ्गठनहरू र पोखरा महानगरपालिका शिक्षा महाशाखा समेतले पौडेललाई कास्कीको मादी गाउँपालिका ध्रुव माविमा पोस्टिङ सरुवा मिलाउन सहमति गरेका हुन्। त्यसपछि उनले अनसन तोडेको जानकारी दिएकी छन्। चीनको हान्झाउमा जारी 19औं एसियाड अन्तर्गत पुरुष क्रिकेटको क्वार्टर फाइनलमा नेपाल भारतसँग पराजित भएको छ। हान्झाउ स्थित Zhejiang University of Technology cricket फिल्डमा मंगलबार भएको खेलमा नेपाल भारतसँग 23 रनले पराजित भएको हो। टस जितेर पहिले ब्याटिङ गरेको भारतले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 202 रन बनाएको थियो। जवाफमा नेपालले पुरै 20 ओभर खेल्दा 9 विकेट गुमाएर 179 रन मात्र बनाउन सक्यो। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।